र हाम्रो यो क्षेत्रमा पनि भनौँ, हामी नेपाली भाषी गोर्खाहरूको लागि पनि 13 जुलाई एउटा कहिले पनि हामीले नभुल्ने दिन। विद्यार्थी हुँदा अब एउटा छुट्टी हुने दिन, तर अब आदिकवि भानुभक्तको 210वाँ जन्म जयन्ती समारोहका सम्माननीय सभाध्यक्ष महोदय, साथै मञ्चमा आसीन वरिष्ठ दार्जिलिङका हाम्रा होनहार सांसद, पाउँ कष्ट गरेर आउनुभएका राजु बिष्टजी, नेपाली साहित्य सम्मेलनका अध्यक्ष डाक्टर राई, साथै यहाँ हुनुहुन्छ ऊर्जावान हाम्रो सेक्रेटरी साहब र यहाँ विराजमान सबै साहित्यका ताराहरू। यहाँ अलिकति प्रोटोकल नमिलेको जस्तो लाग्यो। प्रोटोकल, साहित्य सम्मेलनमा अलिकति प्रोटोकल नजानेको जस्तो कि जति पनि यहाँ डरलाग्दा डरलाग्दा अब वरिष्ठहरू छन्, उनीहरू पछाडितिर बसिरहेको, जेपतिर बसिरहेको, र अब हामी जस्तो अब है, अब के भन्नु, अब अगाडितिर बसेको, यहाँ हतपत यहाँ बस्नु अब यो मामुली चिज होइन। यहाँ बस्नुपर्ने साहित्य बनाउने, समाज बनाउनेहरू बसेका यहाँ तिनजना माथि बस्नु देखिराख्नु भएको छ, त्यहाँ बस्नु अब सौभाग्यले पायो। मेरो एउटा परिचय के पनि हो कि म पनि एक होनहार कवि, कवि टेक्दो जिम्बा आशाको एउटा पुत्र हो, सुपुत्र त नभनौँ आफूलाई। तर मेरा बाबाले पनि साहित्यमा अब एउटा होनहार साहित्यकार कवि भएर, तर मेरो बाबा एकदमै इन्ट्रोभर्ट भनौँ, पछाडितिर बस्ने, आज छोरा आउँछ भनेर भाग्नुभएछ बाबा, अप्ठ्यारो मान्नुहुन्छ। यहाँ छन् अब त्यस्ताहरू छन्, अब अलिकति जानेन। यहाँ बस्नुपर्ने हो डाक्टर जीवन नामदुङ, हरेन आले जस्तो वरिष्ठहरू, उहाँको भाउ के हो, दिल्ली जाँदा हामीले बुझ्छौँ, सिक्किमतिर जाँदा बुझ्छौँ उहाँहरू को। यहाँ हामीले आफ्नै घरमा घरकी मुर्गी दाल बराबर भएको जस्तो भयो, चिनेन। उहाँहरूलाई चिन्नु नेपालतिर जानुपर्छ, को हुन् यिनीहरू? छन् यहाँ आमा वरिष्ठ ओझलमा बसेका छन्, राख्नुपर्ने उहाँहरूलाई हो, हामीलाई होइन हो। एउटा सांसद हो, उहाँ बस्नै पर्छ। तर अब विधायकहरू आएर यसरी बस्दा अलिकति नरुचाउने। हुनु त अब भानुभक्तमा हामी के बोल्नु, म राजनीतिको भएर के बोल्ने, सानैदेखि पढेको आदिकवि भानुभक्त हो। भानुभक्त अब अस्ति भर्खर मात्र, अब लेटेस्ट इन्सिडेन्ट, अस्ति भर्खर मात्र कलकत्ता एयरपोर्टमा हाम्रो इन्डियाको फरेन मिनिस्टर जयशङ्करसँग भेट्ने एउटा मौका पाएँ मैले, भेट्ने मौका पाएँ। त्यो फ्लाइटमा दिल्ली ट्राभल गर्ने मौका पाएँ। उहाँ अगाडि बस्नु भएको थियो बिजनेस क्लासमा, म पछाडि थिएँ इकोनोमिक क्लासमा। तर अब बीजेपी एमएलए भन्दा मलाई पनि अगाडि बोलाएर उहाँसँग कलकत्तादेखि दिल्लीसम्म 1 घन्टा 45 मिनटसम्म एउटा बोल्ने एउटा ठुलो मौका पाएँ जयशङ्कर साहब। र जयशङ्कर साहबले के भन्नुभयो भन्दामा, जयशङ्कर साहबले यो भानुभक्तको विषयमा, अरू चिजहरूको विषयमा मलाई सोध्नुभयो, उहाँले आफ्नो ओपिनियनहरू दिनुभयो। तर इन्डो नेपाल रिलेसनको कुरा गर्दा उहाँले भन्नुभयो कि तँलाई थाहा छ, do you know who is the greatest diplomat in Indo Nepal relationship? Indo Nepal रिलेसनमा चाहिँ सबैभन्दा ठुलो डिप्लोमेट को हो भन्दा उहाँले भन्नुभयो भानुभक्त आचार्य हो। र उहाँको रामायण चाहिँ एउटा यस्तो एसेट हो जसले इन्डो नेपाल रिलेसनलाई चाहिँ एउटा फ्याब्रिकको रूपमा काम गर्छ र सिनो चाइना जति पनि इन्फ्लुएन्स भयो भने यो कुराहरू छ। अब मैले बताउनु भएन, यहाँनिर हेडमास्टरहरूलाई, प्रिन्सिपलहरूलाई एउटा विद्यार्थीले पढाउनु भएन। भानुभक्तको योगदान एउटा ट्रान्सलेटर मात्र होइन। भानुभक्तलाई अब त्यो माथि पनि मूर्तिमा एउटा ट्रान्सलेटर भनेर लेखेको छ यहाँ, त्यो गल्ती हो, त्यो अलिकति सुधार्नुपर्छ। भानुभक्त केवल अनुवादक मात्र होइन। रामायण एउटा मौलिक, जस्तो तुलसीदास के के भन्छ छ अरू भानु रामायण लेख्ने, त्यो भानुभक्त अर्कै हो। छ यहाँ विद्वानहरू, बुद्धिजीवीहरू यहाँ बसिराख्नु भएको छ, उहाँहरूले बताउँछ। अब धेर थोक म बोल्नु चाहदिनँ, राजु बिष्टजीको समयको अभाव जहिले पनि हुन्छ। उहाँ बस्यो कि मलाई चिमाट्नु थाल्छ, अब 5 मिनटभन्दा क्रस भयो भने उहाँले बोल्नुहुन्छ। र राजु बिष्टज्यूले पनि यो नेपाली साहित्य सम्मेलनलाई हो 20-25 लाख अलट गर्नुभएको थियो एमपी ल्याडबाट, र आज अलिकति भयो यो विषय, यो पनि बनिरहेछ मेरो ल्याडबाट पनि, किनभने नेपाली साहित्य सम्मेलनको सेन्टिनेरी सेलिब्रेसन 100 वर्ष पुगेको सबैभन्दा राम्रो भवन हुनुपर्थ्यो, किनभने समाजलाई, हाम्रो राजनीतिलाई अब अगाडि बढाउने अग्रजहरू तपाईँहरू, तपाईँहरूकै साहित्यहरू हो। र मेरो ल्याडबाट पनि मैले लास्ट टाइम नै 8 लाख रुपिस अनाउन्स गरेको थिएँ, यो कुर्सीहरू, यो टेबल, चौकी, कुर्सीहरू यो राम्रो बनिनुपर्छ भनेर। तर अहिले यो पछाडि एक्सटेन्सन हुँदै रहेछ। र हो, विभिन्न मञ्चहरूमा मैले बोलेको, दार्जिलिङको यस्तो कुनै मञ्च छैन, कुनै सभा छैन, कुनै जग्गा छैन मैले नबोलेको। सबै जग्गामा बोलेको, तपाईँ खरसाङ, कालिम्पोङ र दार्जिलिङको नेपाली साहित्य सम्मेलनमा प्रथमचोटि म आएको पनि हो र मैले बोल्ने मौका पनि पाइनँ। र यस्तो ठुलो पवित्र, यो यत्रो ठुलो मञ्चमा बोल्नु पाउँदा आफूलाई सौभाग्यशाली सम्झन्छु। मेरो बाबाको 50-60 वर्ष साहित्यलाई देन थियो, योगदान थियो। मैले फोटोहरूमा देख्थेँ साहित्य सम्मेलनको उहाँहरूको फोटोहरू। उहाँ पनि हतपत यहाँ यो अगाडिको मञ्चमा आएर बस्नु रुचाउनु हुँदैन या बस्नु हुँदैन, पछाडितिर लुकेर बस्नुहुन्छ। तर आउने बित्तिकै प्रथम दिन एउटा विधायक भएको हैसियतमा त्यहाँ बस्नु पाए, त्यस्तो हुनु हुँदैन। यो अलिकति हामीले जान्दैनौँ। साहित्यको धुरन्धरहरू, साहित्यिक वरिष्ठहरूलाई अर्कै सम्मान छ, त्यो सिक्नुपर्छ हामीले। सिक्किमतिर सिक्नुपर्छ, आसामतिर सिक्नुपर्छ, यहाँ जान्दैन रहेछ हाम्रो। सेक्रेटरी साहबहरूले पनि अलिकति याद गर्नुपर्छ। बिचरा सेक्रेटरीले माइक उठाएको, सेक्रेटरीले टेबल लगाएको, प्रेसिडेन्ट साहब खटिरहेको, चिया बिस्कुट ल्याएको, अलिक भोलिन्टियरहरू पनि ल्याउनुपर्छ। यङ साहित्यिकहरू पनि आउनु, यो अलिकति चेन्ज गर्नुपर्छ है। मनमा लागेको कुरा भएको परेको। तर अब यो पवित्र अब दिनमा भानुभक्तको भानु जयन्तीको समारोहमा र नेपाली साहित्य सम्मेलनको सेन्टेनरी सेलिब्रेसनमा पहिला मैले 8 लाख रुपिस स्याङ्सन भइसकेको छ। थप म अझै थप 8 लाखमा 15 लाख बनाएर, यो टोटल अमाउन्ट 15 लाख बनाएर तपाईँहरूको यो टेबल चौकीहरू राम्रो होस् है, अलिकति दामी खालके। 15 लाखमा त राम्रो राम्रो टेबल चौकीहरू आउँछ होला हाम्रो है, राम्रो चौकीमा बस्नुपर्ने। र उहाँले मलाई एभ्री डे फोन गर्नुहुन्थ्यो, अहिले पनि एभ्री डे नै गर्नुहुन्छ उहाँप्रति, अब साहित्यप्रति। र म 15 ल्याक्सको टोटल अमाउन्ट चाहिँ योपालि मेरो ल्याडबाट, किनभने झोडा, नाला, खोला बनाउनु त्यो सजिलो कुरो हो, तर यहाँ त एउटा एसेट क्रिएसन गर्नुपर्ने। म पनि एउटा एसेट क्रिएसन हो, जस्तो राजु बिष्टजीको नाम टालियो, अब इतिहासले याद गर्छ है। अझै पनि उहाँले गर्नु सक्नुहुन्छ धेरै कुरो, उहाँले नै बताउनुहुन्छ। तर म एउटा सानो विधायक भएर भए पनि 15 लाख रुपियाँ चाहिँ म आज यहाँबाट घोषणा गर्छु तपाईँहरूको लागि, साहित्यको लागि। त्यो 15 ल्याक्समा दामी, अझै पुगेन भने थप दिउँला, किनभने छ नाला, झोडा, खोला। अब इन्जिनियरहरू पनि त्यस्तैपट्टि जान्छ। हाम्रो इन्जिनियर साहबहरू, माथितिर अफिसरहरूले पनि नाला झोडामा चाहिँ कमिसन खानु पाउँछ उनीहरूले नापी गर्दा, र त्यस्तैपट्टि स्याङ्सन गर्नु छिटो हुन्छ। मैले यहाँ एडिसनल 4 लाख थप्दियो भने उनीहरूले थप्नु मानेन, किनभने त्यो फाइदा छैन यहाँनिर। टेबल चौकीमा उनीहरूले ज्यादा उयो गर्नु सक्दैन। तर भए पनि अब त्यो मेरो फन्ड हो, मेरो डिस्क्रेसन हुन्छ। र भानु जयन्तीको सबैलाई शुभकामना, शुभेच्छा। हामीले तपाईँहरूलाई सुन्नुपर्ने थियो, तपाईँहरूकोबाट ज्ञान लिनुपर्ने थियो। के हो भानुभक्त, कसो हो भानुभक्त, किन भानुभक्त है? त्यो पहिल्यै उहिलेदेखि घाँसीको कविता पढ्दै आएको, सबैलाई अब मुखस्थ कण्ठमै हुन्छ भानुको। तर अब भानुभक्तको एस्पेक्टहरू है के के छ, यहाँ पिएचडी गर्नेहरू अगमसिंह गिरीमाथि, साहित्यमाथि, भानुमाथि, अब त्यो छ, त्यसको हामी सुन्नुपर्छ, तपाईँहरूकोबाट बुझ्नुपर्छ। किनभने जग्गा जग्गा जाँदा हामीले पनि बोल्नु सक्नुपर्छ। दार्जिलिङको नेताहरूले कसले सिकाउने? तपाईँहरूले सिकाउनु पर्यो। खासमा त अब ज्यादा भाषण चाहिँ अरूको हुनुपर्थ्यो हो, प्रमुख अतिथि राजु बिष्टको अन्तमा हुनुपर्थ्यो। तर यो रामायणको एक दुईवटा पार्ट भएर ज्यादा चाहिँ तपाईँहरूकोबाट हामीले सुन्नुपर्ने थियो, के हो भानुभक्तको रोल है, कस्तो थियो, के हो है, त्यो बुझ्नुपर्ने, हामीलाई पनि सिकाउनु पर्ने थियो, कस्तोहरू थियो। र यति भन्दै, सबैलाई शुभकामना र शुभेच्छा दिँदै म मेरो सानो वक्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद।